नमस्कार, अनलाइन समाचारमा तपाईलाई स्वागत छ। आज मिति विक्रमसम्म 2079 साल मङ्सिर 6 गते मंगलबार। आज बाला चतुर्दशी व्रत सतबी छर्ने दिन। सदाझैं आज पनि हामी देश तथा विदेशमा भइरहेको महत्वपूर्ण खबरका साथ उपस्थित भएका छौं। हामी विभिन्न पलपलका अपडेट र सत्य तथ्य खबर लिएर हरेक दिन आउने गर्छौं। तपाईका लागि जान्नै पर्ने महत्वपूर्ण समाचार तथा जानकारी सहित कहाँ के भयो, कहाँ के हुँदैछ भन्ने विषयमा सम्पूर्ण खबर एकै ठाउँमा दिने हाम्रो प्रयास सदैव रहनेछ। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै आडैमा रहेको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन पनि गर्न नबिर्सिनुहोला। आउनुहोस् समाचार सुरु गरौं आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। बाजुराको त्रिवेणीलाई शान्तिपूर्ण अवस्थामा ल्याउन गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। आफूहरूलाई उपेक्षा गरेर अगाडि बढ्न गाह्रो हुने रवि लामिछानेको भनाई। मतपत्रको विषयमा सहमति भएको एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। मुस्ताङ प्रदेश सभा कमा कांग्रेसका गुरुङ विजयी। गोर्खामा पुनः मतदान गर्नुपर्ने 6 पार्टीको माग। एमालेका कृष्ण भक्तको अग्रता, तेस्रो स्थानमा रवि लामिछाने। काठमाडौँ 2मा राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता अन्सरी घरती तेस्रो स्थानमा। काठमाडौँ 1मा 275 मतले रविन्द्र मिश्र अगाडि। मोरङ 6मा शेखरलाई सुरुवाती अग्रता, पछ्याउँदै लालबाबु पण्डित। काठमाडौँ 5मा प्रदीपलाई अग्रता, पछि पछि ईश्वर। दाङ 2मा शङ्कर पोखरेललाई पछि पारिन् रेखा शर्माले। मतगणना चलिरहेका बेला चलचित्र महापुरुष हेर्न पत्नीसहित फिल्म हलमा पुगे गगन थापा। रूपन्देही 1मा जनमत पार्टीको अग्रता, घनश्याम भूषाल तेस्रो। दाङ 1मा मेटमणिको अग्रता, शान्त चौधरी पछ्याउँदै। कपिलवस्तु 2मा कांग्रेसका आचार्यको अग्रता। भक्तपुर 1को प्रत्यक्षतर्फको मतगणनामा एमालेको अग्रता, नेमकिपा तेस्रो। सप्तरीमा सीके राउत उपेन्द्र यादव भन्दा दोब्बर मतले अगाडि। मुस्ताङमा कांग्रेसको विजय जुलुस। प्रतिनिधि सभातर्फको मतपत्र प्रदेश सभाको मतपेटिकामा भेटिएपछि इलाम 1को मतगणनामा ढिलाइ। स्याङ्जा 2का 4 मतदान केन्द्रमा पुनः मतदान गर्न एमालेको माग। सङ्खुवा शोभाको दुर्गम क्षेत्रबाट मतपेटिका हेलिकप्टरमा ल्याइयो। प्रचण्ड उम्मेद्वार रहेको गोर्खामा मतगणना अन्यल। उत्तरी गोर्खामा मतपेटिका हेलिकप्टरबाट ल्याइयो। काठमाडौँ 10मा कांग्रेसका केसीलाई सुरुवाती अग्रता, दोस्रोमा घन्टी। काठमाडौँ 4मा अग्रता बढाउँदै गगन थापा। काठमाडौँ 7मा घन्टीको अग्रता, मानुषी तेस्रोमा। सुर्खेतको एउटा मतदान केन्द्रमा फेरि मतदान हुने। कोपा 27मा जलवायु क्षतिमा आधारित महत्वपूर्ण सम्झौता र विश्वकप फुटबलमा माने बिना नेदरल्यान्डसँग भिड्दै सेनेगल। अब समाचार विस्तारमा। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको विवाद हुँदा र झडप हुँदा दुईजनाको मृत्यु भएको बाजुराको त्रिवेणी नगरपालिकामा शान्तिपूर्ण वातावरण बनाउन गृहमन्त्री बालकृष्ण खाँडले सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। त्रिवेणी नगरपालिका 7मा आइतबार झडप हुँदा दुईजनाको मृत्यु र 3 जना घाइते भएका थिए। गृहमन्त्री खाँडले गृह सचिव विनोद प्रकाश सिंह, नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंह र सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्याललाई असहज परिस्थितिलाई सामान्यकरण गरी शान्तिपूर्ण अवस्थामा फर्काउन वातावरण बनाउनका लागि निर्देशन दिनुभएको हो। आइतबारको निर्वाचनमा मतदान भइरहेको समयमा त्रिवेणी नगरपालिका 7 स्थित नाटेश्वरी आधारभूत विद्यालयमा रहेको मतदान केन्द्रमा प्रहरी र स्थानीय झडप हुँदा गोली लागेर स्थानीय सन्दीप आइडीको घटनास्थलमै मृत्यु भएको थियो। यस्तै विपक्षीको कुटपिटबाट घाइते भएका एमाले कार्यकर्ता चेतन एडीको आछाम स्थित बैलपाटा अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको थियो। मुस्ताङको प्रदेशसभा कमा सत्ता गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका नम्डु गुरुङ विजयी हुनुभएको छ। गुरुङ नेकपा एमालेका इन्द्राधर विष्टलाई 255 मतान्तरले पराजित गर्दै विजयी बन्नुभएको हो। गुरुङले 1048 मत पाउँदा निकटतम प्रतिस्पर्धी विष्टले 793 मत प्राप्त गर्नुभएको हो। मतदानमा खसेको मत मध्ये 14 मत बदर भएको थियो। अहिले प्रदेशसभा खको मतगणना भइरहेको छ। गोर्खामा मङ्सिर 4मा भएको मतदानमा धाँधली भएको भन्दा एक स्वतन्त्र सहित 6वटा पार्टीले पुनः मतदानको माग गरेका छन्। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा नेपाल परिवार दल, हाम्रो नेपाली पार्टी, राप्रपा नेपाल र स्वतन्त्र उम्मेद्वार बिलबहादुर तामाङले पुनः मतदानको माग गरेका हुन्। उनीहरूले निर्वाचन आयोगको ध्यान आकर्षण गराउँदै स्वतन्त्र, निष्पक्ष र धाँधली रहित निर्वाचनको मूल मर्ममाथि नै प्रहार गर्दै अपवित्र र अराजनैतिक गठबन्धन पक्षधरहरूबाट गोर्खा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 र 2 का विभिन्न मतदान केन्द्रमा सत्ता र शक्तिको आडमा मृतक बेपत्ता, विदेशीका तथा अनुपस्थित मतदाताको नामबाट मतदान गर्ने र उम्मेद्वारका फर्जी प्रतिनिधि खडा गर्ने, प्रतिनिधिहरूलाई तर्साउने र भौतिक आक्रमण गर्ने, प्रतिनिधिहरूलाई बोल्न नदिने, मतदाताको इच्छा विपरीत समातेर लगेर मतदान गर्ने, धम्काउनको लागि काउन्टर राख्ने, बाध्य पारेर मुचुल्कामा सही गराउने जस्ता अवाञ्छित क्रियाकलाप भएको दावी गरेका छन्। नेकपा एमालेका उम्मेद्वार कृष्णभक्त पोखरेलले चितवन 2 मा अग्रता कायम गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र कांग्रेसका उमेश श्रेष्ठलाई पछाडि पार्दै अग्रता बनाएका हुन्। पोखरेलले 554 मत पाउँदा लामिछानेले 87 मत प्राप्त गरेका छन्। लामिछाने तेस्रो स्थानमा रहेका छन्। यस्तै कांग्रेसका उमेश श्रेष्ठले 397 मत प्राप्त गर्दा अहिले इच्छाकामना 1 को गणना सकिएको छ। काठमाडौँ क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सोभिता गौतमले अग्रता लिएकी छन्। सोमबार दिउँसो 800 मतगणना हुँदासम्म उनले 278 मत प्राप्त गरेर अग्रता लिएकी हुन्। दोस्रो स्थानमा रहेको नेकपा एमालेका उम्मेद्वार मणिराम फुयालले 166 र तेस्रो स्थानमा रहेकी नेकपा माओवादी केन्द्रकी उम्मेद्वार अन्सारी घरतीले 128 मत प्राप्त गरेका छन्। राप्रपा उम्मेद्वार कुन्ती पोखरेलले 78 मत पाएकी छन्। यो क्षेत्रबाट 2074 सालमा एमालेबाट माधव कुमार नेपाल निर्वाचित हुनुभएको थियो। काठमाडौँ क्षेत्र नम्बर 1 मा राप्रपाका रविन्द्र मिश्रले अग्रता बढाउँदै लग्नु भएको छ। मतगणनामा मिश्रले 2265 मत प्राप्त गर्नुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी प्रकाश मन सिंहले 2340 मत प्राप्त गर्नुभएको छ। मोरङ क्षेत्र नम्बर 6 मा कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सुरुवाती अग्रता लिनु भएको छ। 200 मतगणना हुँदा कोइरालाले 76 मत पाउनु भएको छ भने नेकपा एमालेका लालबाबु पण्डितले 59 मत ल्याएर उहाँलाई पछ्याइराख्नु भएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका गोपाल कटुवालले 22 र राष्ट्रिय स्वतन्त्र पार्टीका यादवराज प्रधानले 27 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ 5 को मतगणनामा नेपाली कांग्रेसको प्रारम्भिक अग्रता कायम रहेको छ। कांग्रेसका उम्मेद्वार प्रदीप पौडेलले 25 मतका साथ अग्रता कायम गर्नुभएको हो। उहाँलाई पछ्याइरहनुभएका नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले 18 मत प्राप्त गर्नुभएको छ। 100 मत गन्दा राप्रपाका रामप्रसाद उप्रेती, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रणय शमशेर राणा र नेपाल मजदुर किसान पार्टीका शैलेश डंगोलले 11-11 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्र उम्मेद्वार सुशान्त श्रेष्ठले 7 र श्रीराम गुरुङले 6 मत पाएका छन्। प्रतिनिधि सभा अन्तर्गत दाङ क्षेत्र नम्बर 2 मा नेकपा एमालेका महासचिव शंकर पोखरेललाई पछि पार्दै नेकपा माओवादी केन्द्रकी रेखा शर्माले अग्रता बनाउनु भएको छ। 2796 मतगणना हुँदा रेखाले 1450 र एमालेका शंकरले 846 मत प्राप्त गरेका हुन्। पोखरेलले 604 मत पछि पारेका हुन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विशाल अधिकारीले 281 मत प्राप्त गरेका छन्। दाङ क्षेत्र नम्बर 2 मा 80,446 मत खसेको थियो। मतगणना चलिरहेका बेलामा काठमाडौँ क्षेत्र नम्बर 4 बाट कांग्रेसका उम्मेद्वार गगन थापा फिल्म हेर्न हलमा पुग्नु भएको छ। उहाँ श्रीमती सहित सोमबार हरिवंश आचार्य स्टार फिल्म महापुरुष हेर्न हलमा पुग्नु भएको हो। उहाँ श्रीमती सहित दरबार मार्ग स्थित क्यूएफएक्स दरबार मलमा दिउँसो 2:30 बजे सोमा फिल्म हेर्न पुग्नु भएको थियो। सिनेमा हलबाट श्रीमतीसँगको तस्बिर सामाजिक सञ्जालमा सेयर गर्दै थापाले लेख्नु भएको छ, धेरै दिनको दौडधुपपछि आजको फुर्सद। काठमाडौँ 4 मा जारी मतगणनामा थापाले फराकिलो अग्रता बनाउँदै लाग्नु भएको छ। उहाँले 2026 मत पाउँदा नेकपा एमालेका राजन भट्टराईले 1584 मत ल्याएर पछ्याइरहनु भएको छ। रूपन्देही 1 मा 300 मतगणना हुँदा जनमत पार्टीले अग्रता लिएको छ। जनमत पार्टीका कैलाश गुरुङले 87 मत प्राप्त गर्नुभएको छ। गुरुङलाई नागरिक उन्मुक्ति पार्टीका धनीराम चौधरीले पछ्याइरहनु भएको छ। चौधरीले 74 मत प्राप्त गर्नुभएको छ। त्रिभुज चिन्हका उम्मेद्वार घनश्याम भूषालले 46 मत प्राप्त गर्नुभएको छ भने एमालेका छविलाल विश्वकर्माले 44 मत पाउनु भएको छ। नेकपा एकीकृत समाजवादीका मेटमणि चौधरीले दाङ 1 मा सुरुवाती अग्रता लिनु भएको छ। सत्ता गठबन्धनका तर्फबाट उम्मेद्वार चौधरीले 89 मत प्राप्त गर्नुभएको छ। उहाँलाई पछ्याइरहनुभएका नेकपा एमालेका शान्त चौधरीले 50 मत प्राप्त गर्नुभएको छ। कपिलवस्तु क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका सुरेन्द्र राज आचार्यले 477 मतसहित अग्रता कायम गर्नुभएको छ। उहाँलाई पछ्याइरहनुभएका नेकपा एमालेका ब्रेजेश कुमार गुप्ताले 301 मत प्राप्त गर्नुभएको छ। नेपाल मजदुर किसान पार्टीले गढ बनाएको भक्तपुर क्षेत्र नम्बर 1 को सुरुवातीमा भने मतगणनामा प्रतिनिधि सभाको तर्फबाट प्रत्यक्षमा एमाले अग्रता बनाएको छ। एमाले 820 मत पाएको छ भने दोस्रो स्थानमा रहेको राप्रपाले 776 मत प्राप्त गरेको छ। तेस्रो स्थानमा रहेको नेमकिपाले 682 मत पाएको छ। चौथो स्थानमा रहेको सत्ता गठबन्धनबाट माओवादी उम्मेद्वार 505 मत प्राप्त गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदमा आफूहरूलाई उपेक्षा गरेर अगाडि बढ्न अरू दलहरूलाई कठिनाई हुने बताउनु भएको छ। सोमबार चितवनमा संचारकर्मीसँग कुरा गर्दै उहाँले आफूहरूलाई साथमा नलिकन अगाडि बढ्न कठिन हुने बताउनु भएको हो। हामी धेरै महत्वपूर्ण अवस्थामा रहन्छौँ, हामीलाई उपेक्षा गरेर हामीलाई साथमा नलिकन अगाडि बढ्न गाह्रो हुन्छ होला, हामी त्यो साइजमा रहन्छौँ होला, उहाँले भन्नुभयो। मतगणनाको प्रारम्भिक अवस्थामा आएको रिपोर्ट राम्रो भए पनि यसैलाई आधार मानेर अहिले नै कुनै टिप्पणी गर्न भने हतार नभएको लामिछानेले बताउनुभयो। निर्वाचन नजितिकन जितेपछि के गर्ने भन्ने कुरा गर्नु उचित नहुने उहाँको भनाइ छ। कुन मन्त्रालय माग्नुहुन्छ भन्ने पत्रकारको जिज्ञासामा रविले भन्नुभयो, म त्यो फेजमा पुगेको छैन। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मतपत्रका विषयमा सहमति भएको बताउनु भएको छ। मतपत्र खसाल्न गल्ती भएको सबै दलसँग सहमति गरेर निर्णयमा पुगेको खनालले बताउनुभयो। मेरो क्षेत्रमा एकाध मतपत्र प्रतिनिधि सभामा खस्नुपर्नेमा प्रदेशको बाकसमा खसेका छन्। साथीहरूले प्रदेशमा खसेपछि सकियो भन्नुभयो। खनालले भन्नुभयो, अन्तिम रूपमा प्रतिनिधि सभाको मतपत्र प्रतिनिधिसँगै गणना गर्नेमा सहमति भएर विवाद मिल्यो। उक्त क्षेत्रमा सत्ता गठबन्धनका एकीकृत समाजवादीका खनाल र एमालेबाट महेश बस्नेत उम्मेद्वार छन्। सप्तरी क्षेत्र नम्बर 2 मा जनमत पार्टीका सिके राउत 1020 मतसहित आफ्नो अग्रता दोब्बर बनाउन सफल हुनुभएको छ। उहाँलाई जनता समाजवादी पार्टीका उपेन्द्र यादवले 452 मतसहित पछ्याइरहनु भएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका जयप्रकाश ठाकुरले 308 मतसहित तेस्रो स्थानमा रहनु भएको छ। प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि नेपाली कांग्रेसले मुस्ताङमा विजय जुलुस निकालेको छ। कांग्रेसका उम्मेद्वार योगेश गौचन थकाली सोमबार निर्वाचित हुनुभएको हो। देशभरका 165 निर्वाचन क्षेत्रमध्ये मुस्ताङबाट पहिलो मत परिणाम आएको हो। 29 वर्षीय गौचनले एमालेका पूर्व सांसद 60 वर्षका प्रेम प्रसाद तुलाचनलाई पराजित गर्नुभएको हो। सार्वजनिक मत परिणाम अनुसार गौचनले 3992 मत प्राप्त गर्नुभयो भने एमालेका तुलाचनले 3078 मत प्राप्त गर्नुभयो। नवनिर्वाचित योगेश कांग्रेसका जिल्ला सभापति एवं पूर्व सांसद रोमी गौचन थकालीका छोरा हुन्। 74 सालको निर्वाचनमा एमालेका तुलाचनले कांग्रेसबाट उम्मेद्वार बनेका गौचनलाई पराजित गरेका थिए। एउटा मात्र निर्वाचन क्षेत्र रहेको मुस्ताङमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुदेश गुरुङले 87 मत ल्याउनु भएको छ। इलाम क्षेत्र नम्बर 1 का प्रतिनिधि सभातर्फको मतपत्र प्रदेश सभाको मतपेटिकामा भेटिएपछि मतगणनामा ढिलाइ भएको छ। यो क्षेत्रबाट करिब प्रतिनिधि सभामा 100वटा मतपत्र प्रदेश सभाको मतपेटिकामा भेटिएपछि दलका प्रतिनिधिबीच विवाद भएको हो। मुख्य निर्वाचन अधिकृत राजकुमार दाहालले इलाम क्षेत्र नम्बर 1 को गोर्खे मंगलबारे मतदान केन्द्रको मतपेटिकामा यस्तो भेटिएको बताउनुभयो। नेकपा एमालेकी सचिव पद्मा अर्यालले स्याङ्जा 2 को 4वटा मतदान केन्द्रमा पुनः मतदान गर्न माग गर्नुभएको छ। पत्रकार सम्मेलन गरेर उहाँले सत्तारूढ गठबन्धनका कार्यकर्ताहरूले बुथ कब्जा लिएर आफू खुसी मतदान गरेको भन्दै 4वटा मतदान केन्द्रमा पुनः मतदान गर्न माग गर्नुभएको हो। सत्तारूढ गठबन्धनका कार्यकर्ताले मतदान केन्द्रलाई नियन्त्रणमा लिएर हुलहुज्जत गरेर डर धाक धम्की देखाएर मतपत्र कब्जामा लिएर मतदान अधिकृतको सही गराउँदै मतपेटिकामा खसालेको सचिव अर्यालले बताउनुभयो। बुथ कब्जा भएका मतदान केन्द्रमा 98% सम्म मत खसेको देखिएको पनि उहाँको भनाइ छ। सङ्खुवासभाको दुर्गम र विकट क्षेत्र भोटखोला गाउँपालिकामा 3वटा मतदान केन्द्रका मतपेटिका हेलिकप्टरबाट सदरमुकाम खाँदबारी ल्याइएको छ। छिमेकी देश चीनको सीमावर्ती किमाथाङका थुदाम र रिदाक मतदान केन्द्रका मतपेटिका नेपाली सेनाको हेलिकप्टरबाट ल्याइएको हो। सदरमुकाम खाँदबारीबाट 162 किलोमिटर टाढा रहेको किमाथाकाबाट उक्त मतपत्र ल्याइएको हो। भोटखोला गाउँपालिका 1 किमाथाङमा 148 मत खसेको छ भने भोटखोला 2 थोदाम मतदान केन्द्रमा 20 मत खसेको छ। यी सबै मत पेटिका खाँदबारी ल्याइएको हो। अहिलेसम्म 164 मतदान केन्द्रको मध्ये 105 केन्द्रको मतपेटिका सदरमुकाम खाँदबारीमा ल्याइएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। अन्य मतदान केन्द्रबाट मतपेटिका ल्याइने तयारी भइरहेको बताइएको छ। गोर्खामा मतगणनामा अन्यल भएको छ। प्रतिनिधि सभाको दुईवटा निर्वाचन क्षेत्र रहेको गोर्खामा दुईवटै क्षेत्रमा गणना हुन सकेको छैन। आइतबारको मतदानमा धाँधली भएको भन्दै एमाले पुनः मतदानको माग गरेकाले विवाद भएको हो। गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमालेका अब्दुल सलाम मिया, राप्रपाका सुशील पन्त लगायतका उम्मेद्वार रहेका छन्। यस्तै क्षेत्र नम्बर 1 मा एमालेका रामशरण बस्नेत, कांग्रेसका राजेन्द्र बजगाई लगायतका प्रतिस्पर्धामा हुनुहुन्छ। गोर्खामा प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर भने 4 रहेका छन्।
उत्तरी गोर्खाको चुमनुम्री गाउँपालिकाको मतपेटिका हेलिकप्टर मार्फत ढुवानी सुरु गरिएको छ। नेपाली सेनाको हेलिकप्टरबाट मतपेटिका ढुवानी भएको मुख्य निर्वाचन अधिकृत तेजेन्द्र प्रसाद शर्माले जानकारी दिनुभयो। सो क्षेत्रमा रहेका 22 मतदान केन्द्रको मतपेटिका हेलिकप्टरबाट ढुवानी भएको हो। काठमाडौँ क्षेत्र नम्बर 10 मा नेपाली कांग्रेसका राजेन्द्र कुमार केसीले सुरुवाती अग्रता लिनु भएको छ। किर्तिपुर स्थित त्रिवी स्मृति भवनमा जारी मतगणनाका अनुसार केसीले प्रारम्भिक अग्रता लिनु भएको हो। उहाँले 1080 मत प्राप्त गर्नुभएको छ। कांग्रेसका केसीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका प्रदीप विष्टले 685 मत ल्याएर पछ्याइरहनु भएको छ। नेकपा एमालेका हेमेश केसीले 672 मत ल्याउँदा नेकपा माओवादी केन्द्रकी अञ्जना बेसङ्खेले 485 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 4 को मतगणना जारी रहेको छ। उक्त क्षेत्रमा कांग्रेस अगाडि देखिएको छ। एमाले दोस्रो स्थानमा छ। कांग्रेसका महामन्त्री गगन कुमार थापाले 410 मतले अग्रता बढाउनु भएको छ। थापाले 1357 मत पाउँदा नेकपा एमालेका राजन भट्टराईले 947 मत ल्याउनु भएको छ। काठमाडौँ 4 को मतगणनामा बुढा नीलकण्ठ नगरपालिका 2 चपली स्थित ज्येष्ठ नागरिक भवनमा जारी छ। चितवन क्षेत्र नम्बर 2 को पनि मतगणना सुरु भएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको दुवैको प्रत्यक्षतर्फको मतगणना सुरु गरिएको हो। प्रतिनिधि सभाको 2 ठाउँ र प्रदेश सभाको एक एक ठाउँमा मतगणना भइरहेको छ। सो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने, कांग्रेसका उमेश श्रेष्ठ, एमालेका कृष्ण भक्त पोखरेल, राप्रपाका रविन अधिकारी, जनता समाजवादीका मुस्ताफा अली प्रतिस्पर्धी रहेका छन्। काठमाडौँ क्षेत्र नम्बर 2 मा 100 मतगणना हुँदा माओवादी केन्द्रकी अन्सारी घरती र राष्ट्रिय स्वतन्त्र पार्टीका सोभिता गौतमले बराबरी 24 मत प्राप्त गरेका छन्। यस्तै एमालेका मणिराम फुयालले 19 मत प्राप्त गर्दा राप्रपाकी कुन्ती पोखरेलले जम्मा 12 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 7 मा कुल मत 2750 गणना गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीले अग्रता लिनुभएको छ। पराजुलीले 615 मत ल्याएर अग्रता कायम गर्नुभएको हो। पराजुलीलाई पछ्याउँदै एमालेका श्याम कुमारी घिमिरेले 509 मत ल्याउनु भएको छ। सत्ता गठबन्धनकी समाजवादीकी मानुषी एमी भट्टराईले 455 मत ल्याएर तेस्रो स्थानमा पुग्नु भएको छ। मानुषीले माओवादी चुनाव चिन्ह हँसिया हतौडा लिएर चुनाव लड्नु भएको हो। सुर्खेतको एउटा मतदान केन्द्रमा मंगलबार फेरि मतदान हुने भएको छ। प्रतिनिधि सभाको मतपत्र प्रदेश सभाको मतपट्टिकामा खसेपछि सुर्खेत क्षेत्र नम्बर 1 मा पर्ने सिमता गाउँपालिकाको सिमता बहुमुखी क्याम्पस मतदान स्थल आइतबार मतदान स्थगित भएको थियो। निर्वाचन अधिकृतको कार्यालयले मंगलबार फेरि मतदान हुने जानकारी दिएको छ। मंगलबार बिहान 7 बजेबाट बेलुका 5 बजेसम्म मतदान हुने निर्वाचन अधिकृत उपेन्द्र केशर खनालले बताउनुभयो। संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलनको 27औं सत्र कोपा 27 मा सहभागी झण्डै 200 देशले जलवायु परिवर्तनको नकारात्मक परिणामबाट सबैभन्दा धेरै क्षति बेहोरेको देशहरूलाई रकम उपलब्ध गराउन एउटा कोष स्थापना गर्न सहमति जनाएका छन्। इजिप्टमा भइरहेको सम्मेलनमा शनिबार राति भएको छलफलमा सहमति जुटेको बीबीसीले जनाएको छ। नोक्सानी तथा क्षतिको मुख्य मुद्दामा आधारित रहेर सहमति गरिएको हो। धेरै देशहरूले वर्षौंदेखि यस्तो सम्झौताको माग गर्दै आएका थिए। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले यस सम्झौतालाई अत्यावश्यक राजनैतिक संकेत रहेको बताउनु भएको छ, तर सम्झौता पर्याप्त नभएको पनि उहाँले बताउनु भएको छ। कतारमा जारी फिफा विश्वकप फुटबल 2022 अन्तर्गत सोमबार समूह एमा रहेका नेदरल्यान्ड र सेनेगल भिड्दैछन्। खेल नेपाली समय अनुसार राति 9:45 बजे अल थुमामा स्टेडियममा सुरु हुनेछ। उद्घाटन खेलमा इक्वेडरले आयोजक कतारलाई हराएर 3 अङ्क जोडिसकेको छ। यस्तोमा समूह एकै दुई टोली नेदरल्यान्ड्स र सेनेगल पनि सुखद नतिजा सहित विश्वकपको सुरुवात गर्न चाहन्छन्। यस खेल अगाडि एउटा विषय चर्चामा रहेको छ। सेनेगलका स्टार फरवार्ड साडियो माने चोटका कारण विश्वकपमा नदेखिनु। सेनेगलका प्रशिक्षक अलिउ सिसेले साडियो मानेको अनुपस्थितिले फुटबल परिवार नै दुःख रहेको बताउनु भएको छ। तर सिसेले आफ्नो टोली विश्वकपमा चुनौतीका बीच पनि माथि उठ्ने बताउनु भएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ।
तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।